तपाईँहरूको मिसले साह्रै राम्रो गाउनुहुन्छ अरे हो?
म चाहिँ स्वर सम्राट नारायण गोपालज्यूको गीत गाउन चाहन्छु।
पोखेर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका, तिमी तारे भिर म त लहरा, तिमीमै म लहराउँछु तिमी सहारा। गाजल होती ठुला ठुला आँखा, तिर बनी बसे दिलैमा।
खुसी हुनुहुन्छ नि? हामी अनएक्सपेक्टेड थाहा नभइकन यसरी सट्टै आएको छौँ।
हजुर, एकदमै खुसी छु, किनकि मेरो पढाइ भन्दा चाहिँ सिङ्गिङ पनि हो होइन।
नरुनु न, किन रुनु भएको? ठुलो सपना छ है।
हजुर, तर कहिले समय मिल्दैन, कहिले के हुन्छ।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
कस्तो लाग्यो नानुहरूलाई? कस्तो राम्रो लाग्यो?
राम्रो। पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, जति सक्दो सेयर गरिदिनु होला, भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। दर्शकबिन, यहाँ बच्चाहरूलाई पढाइराख्ने एकजना मिस शिक्षिका जो यति मिठो गीत गाउनुहुन्छ, उहाँको मैले स्वर सुनेपछि यो ठाउँमा नआइकन उहाँको इन्टरभ्यू तपाईँहरू माझ ल्याउनुपर्छ भन्ने लागेर यहाँ नआइकन चित्तै बुझेन। कस्तो गाउनुहुन्छ, के छ, क्लासमा उहाँ पढाइरहनु भएको छ अरे। हामी भित्र जान्छौँ, अब आउनु होला है, अन्तिमसम्म हेर्नु होला। नमस्ते, हामी त क्लासमै पो आयौँ त। नमस्ते है। अनि तपाईँहरूको मिसले साह्रै राम्रो गाउनुहुन्छ अरे हो? हो, आज हामी सुन्छौँ सबैजना, तपाईँहरू पनि सुन्ने हो नि होइन? ल ठिक छ, अब हामी यता हाम्रो क्यामराम्यान उहाँलाई यता बोलाएँ, हामी परिचय गरौँ। तपाईँको नाम?
प्राप्ती भट्टराई मेरो नाम चाहिँ।
ठिक छ, अब तपाईँले यहाँ क्लासमा हुँदाहुँदै पनि टक्क आइयो होइन? ठिक छ, अब यो कुराकानी इन्टरभ्यू गर्न मिल्छ?
हस्, मिल्छ, किन नमिल्नु र।
तपाईँको गीतबाटै सुरु गरौँ है।
हस्, हुन्छ।
ल,
गाजल होती ठुला ठुला आँखा, तिर बनी बसे दिलैमा, कालो लामो परेली केस, छाल परे कलिलो मायामा। गाजल होती ठुला ठुला आँखा, तिर बनी बसे दिलैमा, निधारको त्यो रातो टीका, छाप बनी बस्यो यो दिलैमा। निधारको त्यो रातो टीका, छाप बनी बस्यो यो दिलैमा। झल्केको त्यो नाकको फुले, झल्केको त्यो नाकको फुले, ज्योति बन्यो कलिलो मायामा।
ज्योति बन्यो कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। Thank you.
कति मिठो गीत, यस्तो राम्रो स्वर रहेछ। अब स्वर कतिको मिठो छ र उहाँले कतिजनालाई एकदम आफूमा तानेर भुलाएर राख्नुभयो। हेर्नु, नानीहरू त हल्ला गरिराख्ने नानीहरूलाई एकदम स्वरमा डुबाएर उहाँले चुप लागेर यसरी सुन्ने बनाइदिनु भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि बस्नु हजुरहरू। ठिक छ। तपाईँ गीत कहिलेदेखि गाउनुहुन्छ? साह्रै मिठो स्वर रहेछ
गीत त सानैदेखि नै गाउँछु। एलके जहाँसम्म याद भएअनुसार चाहिँ एलकेजी क्लासबाटै हो। 5 वर्षको उमेरदेखि गुनगुनाउँथेँ म, ऐना हेर्दै गीत गाएको हुन्थेँ क्या।
है।
हजुर
फेरि अर्को गीत सुनौँ नि त। आज त गफभन्दा पनि गीतै धेरै सुनौँ सुनौँ लाग्ने खालका गीत छन्, उस्तै राम्रा पुराना गीत। यो गीतहरू आँट गर्नुहुन्न जो पायो त्यहीले, उहाँले यति मिठो गाउनुहुन्छ। अब धेरै राम्रो लाग्यो मलाई यो सुनिरहँदा। एउटा भोइस सुनेको थिएँ मैले, त्यो सुनेरै यहाँ स्कुलसम्म नै तानो, उहाँले यहाँ पढाइराखेको ठाउँसम्म नै आइपुग्यो। फेरि अर्को सुनौँ ल।
हुन्छ, म चाहिँ स्वर सम्राट नारायण गोपालज्यूको गीत गाउन चाहन्छु, पोखिएर घामको झुल्का भन्ने।
अलि अगाडि
यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
पोखेर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ है। सयपत्री फुल टिपी फक्री आँगनामा,
नानुहरू यतै आउनु न त, सबैजना आउनु,
बतासको भाका टिपी बोलौँ बोलौँ लाग्छ है, बोलौँ बोलौँ लाग्छ है।
यहाँ बस्नु। के भयो हुन्छ, यता आउनु।
कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास माग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका, यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजु रोजु लाग्छ है, रोजु रोजु लाग्छ है। Thank you.
कस्तो लाग्यो नानुहरूलाई? कस्तो राम्रो लाग्यो?
राम्रो।
ठिक छ, नानुहरूलाई त राम्रो लाग्यो, तपाईँहरूलाई झन् राम्रो लागिगयो होला। तपाईँ कति वर्षको हुनुभयो?
म चाहिँ 19,
19 वर्षको हुनुभयो है। कतिमा पढ्नुहुन्छ?
म चाहिँ अहिले ब्याचलर सेकेन्ड इयर हो, फोर्थ सेमेस्टर चलिरहेको छ।
भनेपछि अरू बेला यसरी पढाउनु पनि हुन्छ?
हजुर, आफ्नो खाली समयमा चाहिँ पढाउने नि गर्छु अनि त्यसपछि पढ्छु पनि, त्यही भएर।
ए
तिमी तारे भिर म त लहरा, तिमी मै लहराउँछु तिमी सहारा। तिमी तारे भिर म त लहरा, तिमी मै लहराउँछु तिमी सहारा। तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। ईर्ष्यालु आँखा गाउँछन् सहारा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमी तारे भिर म त लहरा। Thank you.
कति मिठो स्वर छ, तपाईँहरूलाई कस्तो लाग्दैछ? आमामा ताली आइसक्यो अनि सबै नानीहरूलाई रमाइलो लागेकै छ नि होइन? आज क्लास डिस्टर्ब भयो, बोरिङ भएको छैन नि? छैन, खुसी होला झन् होइन, यति मिठो गीत सुन्न पाइँदैछ। अनि तपाईँहरूलाई चाहिँ प्रतिक्रिया दिनु होला, कस्तो लाग्छ मनमा, जस्तो लाग्छ त्यस्तै दिनु होला। उहाँको मलाई वाट्सएपमा पठाउनु भएको जुन थियो नि त्यो गइसक्यो कि अरू कुन कुन बाँकी छ? एउटा हो त्यो पनि सुनौँ त।
त्यो चाहिँ अरुणा लामाको नि बाँकी छ, पोहोर साल खुसी फाट्यो भन्ने।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्। सलहको भाग्य मेरो मर्ने बाँच्ने ठेगान छैन, भाग्य फाटे जोड्थे बरु तर मना जोड्ने केले हो, तर मना जोड्ने केले हो। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
धन्यवाद।
कस्तो लाग्छ तपाईँलाई यसरी सबै बाबु नानीहरूले हौसला दिइरहँदाखेरि होइन, कस्तो लाग्छ?
हजुर, एकदमै खुसी लाग्छ। अब कसैको हौसलाले चाहिँ अब अझै धेरै प्रेरित हुन्छ नि त होइन, अझै धेरै मोटिभेसन मिल्छ। अनि त्यसपछि कसैले तिमीले राम्रो गाउँछौ, हजुरले राम्रो गर्नुहुन्छ भन्दा त झन् एकदमै मन फुरुङ्ग भएर आउँछ। त्यही हो।
अझै गाउन मन लाग्छ। जस्तो मान्छेले सुनिरहँदाखेरि दिने प्रतिक्रिया कस्तो कस्तो पाउनुहुन्छ?
सबैजनाले जस्तै साथीहरूबाट, शिक्षकहरूबाट होइन मिल्ने भनेको जहिले पनि उत्प्रेरणा नै हो होइन, भनेको मोटिभेसन नै मिलेको हुन्छ। राम्रो गर तिमी पनि, रियालिटी सोहरू हुन्छ धेरै होइन, अनि धेरै अनि त्यस पछाडि भाग लिऊ भनेर भन्नुहुन्छ। अनि त्यसपछि हुन्छ लिन्छु भन्छु। अब पढाइ पनि छ होइन, साथमा पढ्नु पनि पर्छ, अनि प्राथमिकता भनेको पहिलो नम्बरमा पढाइलाई दिनुपर्छ नि त। अनि त्यही भएर चाहिँ अहिले पढि पनि रहेको छु। अनि हजुरहरू आउनुभयो, समय दिनुभयो होइन, मैले पनि अब समय जुटाउनु पर्यो, गीत गाउनु पर्यो, त्यही हो।
ठिक छ, खुसी हुनुहुन्छ नि? हामी अनएक्सपेक्टेड थाहा नभइकन यसरी सट्टै आएको छौँ।
हजुर, एकदमै खुसी छु, किनकि मेरो पढाइ भन्दा चाहिँ सिङ्गिङ पनि हो होइन।
नरुनु न, किन रुनु भएको? ठुलो सपना छ है
हजुर, तर कहिले समय मिल्दैन, कहिले के हुन्छ।
तपाईँ त यत्रो टप विद्यार्थी होइन, पढाइमा पनि उहाँ चाहिँ एकदमै होइन टपै गर्ने, कलेजमा पनि धेरै कुरामा उहाँ एकदमै, तपाईँको बारेमा सुन्दा नरुनु बहिनी, हामी छौँ, अब सबै नेपाली हुनुहुन्छ होइन, तपाईँको यो गीत गाउने सपना है
हजुर, एकदमै ठुलो सपना छ। म पढेर पनि आफ्नो गीतलाई चाहिँ जसरी भए पनि होइन, अब सबैको साथ सपोर्ट त छँदै नै छ होइन, पढ्दै जान्छु। आफ्नो ब्याचलर कम्प्लिट गरिसके पछाडि लोकसेवा भिड्ने पनि मेरो चाहना छ होइन। त्यसका साथसाथै म नेपालमा भयो भने नेपालमा, नत्र भने अरू ठाउँमा गएर भए पनि, अरू देशमा भएर पनि आफ्नो कलालाई चाहिँ प्रदर्शन गर्छु, जसरी भए पनि आफ्नो कलाको कदर हुन्छ होला।
अब कहीँ जानु पर्दैन, कतै केही गर्नु पर्दैन, हामीले सक्ने जति हामी सबै मिडियाकर्मी मेरो साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई मैले भनिसकेको पनि छु। खुसीको कुरा चाहिँ मैले त्यो पछि नै अर्को खुसीको कुरा पनि दिनेछौँ हामी। जस्तो तपाईँको धेरै ठाउँमा मैले कुराकानी राखेको छु होइन।
गीत गाउन धेरै रहर छ, त्यही भएर उसलाई त्यो भक्कानियो क्या।
तपाईँ आइदिनु न यता। नमस्ते है, तपाईँका पनि आँखा रसाए, त्यसपछि मैले तपाईँलाई यहाँ बोलाएँ।
नमस्ते। हजुर, अब छोरी रोएपछि मेरो पनि, मलाई पनि अलिक, हजुर मेरो छोरी हो नि त, मेरो छोरी हो, छोरी रोएपछि अलिकति त्यस्तो भयो, अलिअलि आँखा रसायो मेरो पनि।
ए हजुर छोरी, ए मम्मी है,
उसलाई धेरै गीत गाउन मन गर्ने, पहिल्यैदेखि सानैदेखि गीत गाना गाउनमा चाहिँ धेरै अगाडि सर्ने क्या, अनि ऐना हेरेर गीत गाउने, अनि म गीत पछि गायिका बन्छु भन्ने, अनि पढाइलाई पनि अगाडि सार्छु, अनि गाना पनि गाउँछु, गाना चाहिँ म जसरी गाएर पनि नाम कमाउँछु भन्ने उसले रहर गरेकी थिए, सानैदेखि रहर गरेकी। अनि हामीले पनि ठिकै छ नि त, अब गाउनु भनेर हामीले पनि जहाँ पनि गाउन दिइरहेका छौँ।
सपोर्ट धेरै गर्नुहुन्छ है।
सपोर्ट धेरै सपोर्ट गरेको छ हामीले गीत गाउनमा।
मलाई एउटा भोइस आयो होइन, नानुको एउटा मैले सुने, दुई तिनवटा गीत पठाउनु भएको थियो, यस्तो दामी लाग्यो मलाई। त्यसपछि यो कलालाई चाहिँ सबै माझ ल्याउनुपर्छ भन्ने लागेर आज म झापा दमकदेखि आज विराटनगरसम्म आएको छु। यो विराटनगर हो र नानुको प्रतिभा यति मिठो छ, यति ठुलो सपना रहेछ। उहाँले मनको कुरा भन्दै गर्दा उहाँका आँखा रसाए, उहाँको ठुलो सपना होइन, जिन्दगीमा ठुलो सपना भनेको गायिका बन्ने है।
हजुर, मेरो चाहिँ अब पढ्ने त छँदैछ होइन, पढेर कि त एमबिबिएस भिड्ने भनेर सोचाइ थियो होइन। अनि अब तर फेरि एमबिबिएस पढे पछाडि चाहिँ अब सिङ्गिङलाई त्यति टाइम दिन नपाउला कि भन्ने पनि भयो। अनि त्यसपछि बाबाले अब यता तँ अलिकति व्यावहारिक पनि छैनस् होइन, अनि त्यसपछि कृषि पनि पढ, अनि त्यसपछि धेरै कुरा सिक्ने अवसर पनि मिल्छ तँलाई, हाम्रो जहिले पनि आशीर्वाद हुन्छ, गीत पनि गाउनु नि होइन, अब सानै पनि छेस्, अनि त्यस पछाडि अब भिड्दै जानु गर्दै जानु राम्रै हुन्छ भनेर भन्नुहुन्थ्यो, हुन्छ भनेर चाहिँ अनि त्यही भएर पढि पनि रहेको छु।
तपाईँले अहिले हामीले कुरा गरिरहँदाखेरि जस्तो तपाईँको आँखाभरि आँसु आयो होइन, यो खास के सम्झेर के अहिले के सोच्नुभयो?
अहिले चाहिँ मैले अब लाइफमा चाहिँ सबैभन्दा ठुलो कुरो भनेको चाहिँ आफूले सोचेका कुराहरू हुँदो रहेछन् होइन, आफूले बुनेका सपनाहरू हुँदो रहेछन्। अनि
सपना पुरा नहुँदाखेरिको पीडा हो यो।
सपना पुरा नहुँदा भन्दाखेरि पनि यो चाहिँ मेरो अहिलेको एकदम ब्याचलर लाइफ भनेको चाहिँ फुल अफ स्ट्रगल हुन्छ नि त होइन। आफूले धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, धेरै दुःख गर्नुपर्ने हुन्छ। दुःख नगरी त कसैले झ्याप्पै आऊ गीत गाऊ भनेर नि भन्दैनन् होइन, कसैले भन्नु पनि हुन्न नि त। अनि त्यसपछि आफ्नो कलालाई प्रदर्शन गर्नु छ भने, आफ्नो सपनालाई साकार पार्नु छ भने चाहिँ अब आफैले चाहिँ भिड्नुपर्छ, आफैले केही गर्छु भन्ने चाहिँ अपेक्षा राख्नुपर्छ, त्यही हो।
यति मिठो स्वर छ, यति धेरै राम्रो गाउनुहुन्छ। अब आशा छ यहाँदेखि अगाडि हामीले ल्याएका धेरैजना गायक गायिकाहरू पनि होइन, हाम्रो टिमले गरेका चिजहरू धेरै माथि पुग्नु भएको छ, अहिले सक्सेस हुनुभएको छ। तर अब बहिनीको पनि हुन्छ भन्ने धेरै आशा हामीले अब सक्ने। तपाईँहरू कसैले गीत सङ्गीत बनाउने हुनुहुन्छ अथवा कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला, बहिनीलाई अवसर दिनुहोला। अनि जस्तो अवसर दिनुभयो, काठमाडौँ बोलाउनु भयो भने जान सक्नुहुन्छ नि।
जान त सक्छु होइन, कसैले आफूलाई अवसर दिनु भनेको त एकदमै ठुलो कुरा हो। अवसर पाइयो भनेर चाहिँ मात्तिनु हुँदैन र अवसर पाइएन भनेर चाहिँ आत्तिनु पनि हुँदैन। भगवान् साथमा हुनुहुन्छ होइन, बाबा मम्मीले साथ दिनुहुन्छ। अनि त्यसपछि हजुरहरूले नि यस्तो धेरै सपोर्ट गरिराख्नु भएको छ होइन, त्योभन्दा ठुलो कुरो त केही नै होइन।
अब फेरि अर्को गीत सुन्छौँ।
अर्को गीत चाहिँ म तारादेवीको गाउन चाहन्छु होइन।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। झरेको पछि झुल्केको घाममा निर्झर पहाडको झरेको पछि झुल्केको घाममा निर्झर पहाडको त्यो कान्तिपुरमा सपनाको स्वरमा सम्झो कि प्याराले कहिले भेट होला है राजै यो जिन्दगानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। Thank you.
यति मिठो आवाज छ, मलाई चाहिँ साह्रै मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो लेख्दै गर्नुहोला, मन परेमा सेयर गरिदिनु होला, किनभने यति राम्रो प्रतिभालाई हामी सबै मिलेर अगाडि बढाउन खोज्यो भने एकदमै धेरै माथि पुर्याउन सकिन्छ। त्यो भएर तपाईँहरूको साथ सबैभन्दा ठुलो कुरा, तपाईँहरूको साथको खाँचो छ हामीलाई र नानुको यो कलालाई धेरै अगाडिसम्म पुर्याइदिनुहुन्छ भन्ने ठुलो आश राखेको छु। जस्तो तपाईँले कतै सिक्नु भएको छैन नि कि छ?
मैले सिकेको छैन होइन, सिकेको छैन भन्दाखेरि झुट किन बोल्नु होइन। म जब 8 क्लासमा पढ्थेँ त्यतिखेर चाहिँ अब मैले सिङ्गिङप्रति देखाएको उत्सुकता होइन, इन्ट्रेस्टको कारणले गर्दाखेरि चाहिँ मेरो बाबाले चाहिँ सिङ्गिङ क्लासमा होइन भनेको 1 महिना जति चाहिँ मैले सिकेँ। त्यसपछि अब पढाइमा पनि नभ्याउने जस्तो भयो नि त, पढ्नुपर्ने थियो 9 क्लासमा अलि धेरै प्रेसर हुन्थ्यो होइन। अनि त्यसपछि बाबाले चाहिँ घरमै ल्याएर हार्मोनियमहरू राखिदिनु भयो। अनि लकडाउन भयो, लकडाउनको समयमा चाहिँ मलाई धेरै सहयोग भयो क्या भन्नाले युट्युबबाट भिडियोहरू हेर्थेँ होइन, अनि कसरी गाउने होला त्यो चाहिँ भन्नाले अब हार्मोनियममा कसरी गाउने भन्ने थियो नि त, आउँदैन थियो। अनि अलिअलि गर्दै युट्युबमा चाहिँ अब कर्डहरू हेर्दै सिक्दै गर्थेँ। अनि गर्दा गर्दै अलिअलि भजनहरू गाउन चाहिँ अलिअलि आउँथ्यो, तर पनि भएको हार्मोनियम मुसाले खाइदियो क्या रुममा बस्दाखेरि। अनि अब दुईचोटि भइसक्यो, अब चाहिँ बनाएर फेरि गाउने।
अब कन्टिन्यू हामी पनि शुभकामना दिन्छौँ। अब हामी सबै लागि परेर गरेपछि केही न केही हुन्छ भन्ने आश छ। त्यो भएर पनि अझै धेरै प्र्याक्टिस पनि चाहिएको छ अब होइन, गर्नु होला। अनि जस्तो अब फेरि एउटा गीत सुनौँ है।
हुन्छ, म चाहिँ यस्तो पनि हुँदो रहेछ भन्ने गीत गाउँछु।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। Thank you.
कति मिठो गीत छ सुनेपछि होइन, यो आवाजै यति सुरिलो आवाज, यति मिठो आवाज छ। जस्तो यस्तो थोरैको मात्रै देखिन्थ्यो जस्तो सुरुमा आउँदा होइन, सुरुमै यतिको दमदार छ आवाज, यो आवाजले पक्कै ठाउँ पाउँछ भन्ने ठुलो आश छ। जस्तो तपाईँलाई सबैभन्दा मनपर्ने गायक गायिकामा चाहिँ को मनपर्छ?
मलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब सबैजनाको आफ्आफ्नै क्वालिटीको स्वर हुन्छ नि त होइन, सबैजना मन पर्नुहुन्छ। अनि स्वर सम्राट नारायण गोपालज्यूको गीत पनि सुन्छु, तारादेवीको गीत पनि सुन्छु होइन, अनि त्यसपछि रचना रिमालको नि सुन्छु, अहिले आउनुभएको पुस्ता सबैजनाको सुन्छु होइन, पहिलाको नि धेरै सुन्छु। तर नि अब पुरानो गीतलाई चाहिँ अलि धेरै प्राथमिकता दिनुपर्छ, धेरै अलिकति सम्मानपूर्वक गाउनुपर्छ भन्ने तरिकाले चाहिँ अब सबैजनाको चाहिँ एउटा छुट्टै आफ्आफ्नै सम्मान छ, तर पनि पुरानो गीतहरू चाहिँ धेरै गाइरहेको हुन्छु।
गायकमा को मनपर्छ एकजनाको नाम लिँदा?
गायकमा स्वर सम्राट नारायण गोपालज्यू, रामकृष्ण ढकालज्यूहरू मनपर्छ।
गायिकाहरू
अनि गायिकामा तारादेवी मन पर्नुहुन्छ, आशा भोसले मन पर्नुहुन्छ, अनि अहिलेको रचना रिमाल, समीक्षा अधिकारीले पनि राम्रो गीत गाउनुहुन्छ। सबैजनाको आफ्आफ्नै छ।
सबै मनपर्छ, सबैप्रति एकदम सम्मान छ। जे होस् एकदमै नेपाली साङ्गीतिक क्षेत्रले राम्रो कलाकार पाउँदैछ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो तपाईँहरूको हातमा छ, तपाईँहरू सबैजनाले माया गर्नुभयो भने यो स्वर आज एउटा क्लासमा होइन, यो क्लासमा मात्रै होइन, यो चाहिँ खत्रै तरिकाको ठाउँमा पुग्छ, स्टुडियोसम्म पुग्छ अब। त्यही भएर तपाईँहरूको सपोर्टको खाँचो छ। अनि मिसले कुट्नुहुन्छ कि कुट्नुहुन्न? कुट्नुहुन्न, माया गर्नुहुन्छ, ठिक छ। र अब अर्को एउटा फेरि गीत सुनौँ। ल नानुहरू जाने भने जाँदा हुन्छ।
यहाँ मेरो
हुन्छ, ए हुन्छ, उहाँलाई दिनु। ल ओके, अब एउटा गीत सुन्छौँ ल, नानीहरूलाई पठाइदिँदा पनि हुन्छ होला नि।
म चाहिँ रामकृष्ण ढकालजीको गीत गाउन चाहन्छु। फुल भन्छ फुलिरहँ भन्ने गीत छ।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाचुन्जेलीलाई, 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 बाचुन्जेलीलाई। नपरोस् वचनले घोच्न, बरु ओर्सिएरै बस्छु, बिझाउँदिन आँखाहरूमा, बरु आफै उडिदिन्छु। कसैको दुःखमा हाँस्दा कसलाई पो शान्ति मिल्छ, कसैको दुःखमा हाँस्दा कसलाई पो शान्ति मिल्छ। सपना त सपना हो, विपनी मारिदिहाल्छ, विपनी मारिदिहाल्छ। बाचुन्जेलीलाई, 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 बाचुन्जेलीलाई।
Thank you.
कति मिठो स्वर छ, यति राम्रो छ, अब के भन्नु, मलाई तारिफ गर्न भन्न पनि आउँदैन होइन। ठिक छ, मैले तारिफ गर्ने भन्दा अझै माथिल्लो लेभलको छ। मैले यो केही उहाँको स्वरमा मैले केही पनि भन्न सक्दिनँ, एकदमै मिठो छ। र तपाईँहरूले चाहिँ बरु जतिसक्दो सेयर गर्नुहोला। जस्तो अन्तिममा छौँ लगभग होइन, अब के भन्नुहुन्छ अन्तिममा सबै नेपालीहरूलाई?
म चाहिँ अन्तिममा चाहिँ सबै दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ सबैजनाले सपोर्ट गर्नुहोला, मेरो गाएको हेर्नुहोला होइन।
तपाईँ पनि गीत गाउनुहुन्छ नि?
अनि त्यसपछि के कस्तो लाग्छ हजुरहरूलाई मैले गाएको होइन, प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र आउँदै गरेको नेपालीको महान चाड हरितालिका तिजको पनि सम्पूर्णमा अग्रिम शुभकामना टक्र्याउन चाहन्छु। धन्यवाद।
जस्तो अब अन्तिममा छौँ, सबै नेपालीको लागि एउटा गीत
तिजको
जुन भए पनि हुन्छ।
अब तिज आउँदैछ, तिजकै गीत गाउँछु है।
गाउँ सहर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामले सैनी। तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै। नौ डाँडा काटेर गएका चेली, भाग्यले भेट्न पाएछौँ फेरि। को कहाँ पुग्ने हो केही थाहा छैन, आगो साल फेरि भेट हुने हो होइन। तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै।
ह्याप्पी तिज एभ्रिवान, सबैजनालाई धन्यवाद।
एकदम बुनुलाई पनि तिजको शुभकामना, साथै अब आगामी दिनको अझै धेरै शुभकामना छ, धेरै माथि पुगेको देख्न पाऊँ।
हस्, thank you.
अब हामीलाई सम्पर्क गर्नुहुन्छ होला कतिजनाले, हामी नानुलाई अब सकेसम्म काठमाडौँसम्म लिएर आउने गरेको हाम्रो सोचाइ छ। त्यसको लागि तपाईँहरूले सेयर गर्नु पर्यो, गीत सङ्गीत बनाउने मान्छे जो हुनुहुन्छ उहाँसम्म यो भिडियोलाई पुर्याइदिनु पर्यो, उहाँले अवसर पाउनु पर्यो। त्यो भएर तपाईँलाई पढाउन सजिलो कि पढ्न सजिलो कि गीत गाउन चाहिँ सजिलो लाग्छ?
सजिलो र गाह्रो भन्ने कुरा चाहिँ जीवनमा केही पनि हुँदैन होइन। आफूले चाहिँ उत्सुकता ल्याउनु पर्यो होइन, म गर्छु भन्ने खालको भावना चाहिँ प्रकट गर्नु पर्यो, अनि त्यसपछि सबै कुरा सम्भव हुन्छ जिन्दगीमा। त्यही हो।
ठिक छ, एकदमै। तपाईँ फेरि कलेज टप होइन?
हजुर, अहिले हाम्रो दुईवटा सेमेस्टरको चाहिँ रिजल्ट आएको छ होइन, अनि त्यसमा चाहिँ अहिलेसम्म चाहिँ टपरै छु। अब आगामी दिनमा पनि भगवान्को कृपाले मैले गरेको मेहनतले हेरौँ कहाँसम्म पुर्याउँछ, त्यही हो।
सानैदेखिको एकदम क्लासमा पनि ट्यालेन्ट, सबै कुरोमा ट्यालेन्ट, गायकीको त कुरै छोडिदिउँ, त्यति राम्रो लाग्छ मलाई। अब सबै नेपालीहरूलाई लाग्छ होला। हाम्रो टिमकै तर्फबाट एकदम धेरै शुभकामना छ। अन्तिममा छौँ, तपाईँ के भन्न चाहनुहुन्छ सबै नेपालीहरूलाई? तपाईँ उहाँको मम्मी हुनुहुँदो रहेछ।
सबैजनालाई म के भन्न चाहन्छु भने मेरी छोरीले एकदम गाना गाउनलाई धेरै रहर, सानैदेखि रहर गरेकी छिन् र उनको यो गानाहरूलाई, गाना जति पनि गाना गाएकी छिन्, यो गाना चाहिँ सबैजना देश विदेशमा भएका सबैजना नेपाली दिदीभाइ, बुवा आमा, दाजुभाइहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्ने धेरै मलाई आशा छ।
म त्यही भन्न चाहन्छु।
ठिक छ, हस् त तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, जति सक्दो सेयर गरिदिनु होला, भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। अब बहिनीको आगामी कुनै अवसरहरू आएमा, केही भएमा सबै जानकारी दिनेछौँ। हामी हाम्रो तर्फबाट सक्ने कोसिस गर्नेछौँ, पहल गर्नेछौँ, केही न केही हुन्छ भन्ने आशा पनि छ। साथै अब तपाईँहरूको हातमा पनि छ धेरै कुरा चाहिँ, हामीभन्दा पनि दर्शक नै भगवान् हुनुहुन्छ हाम्रा, र दर्शकले सपोर्ट गर्नुभयो, साथ दिनुभयो भने चाहिँ धेरै धेरै भएका छन् क्या। हामीले गरेका सडकमा भएका नानीहरूलाई महलसम्म पुर्याउनु भएको छ, त्यत्रो ठुलो गायक बनाउनु भएको छ होइन। हामीले गरेका कामहरूमा हरेक काममा सपोर्ट गरिराख्नु भएको छ। हामी त पत्रकारहरूले त प्रतिभालाई तपाईँहरूमाझ ल्याइदिने मात्र हो, उहाँहरूलाई कस्तो बनाउने, के गर्ने, कतिको साथ दिने, कतिको सपोर्ट गर्ने भनेको तपाईँहरू नै हुनुहुन्छ। त्यही भएर तपाईँहरू हाम्रो भगवान् हुनुहुन्छ। भगवान् रूपी दर्शकको हातमा हामीले बुनुलाई ल्याइदिएका छौँ। अब कतिको सपोर्ट गर्ने तपाईँहरूको हातमा छोड्दै अहिलेको लागि बिदा चाहन्छौँ। हस्त नमस्ते। केही छुटेको ओरेको म यो गीत चाहिँ गाउँथेँ भन्ने छ केही?
हजुर छैन, सबै भयो लगभग।
ठिक छ, ल अब आगामी दिनमा पनि हामी केही न केही अपडेट गर्ने नै छौँ, केही सपोर्ट हाम्रो तर्फबाट फुल सपोर्ट हुन्छ है त। हस्, thank you.
Thank you.
ल नमस्ते है त।